कस्तो लाग्यो तिमीलाई भाउजूको गिफ्ट?
कति राम्रो,
देखा त यसरी।
कसरी देखाउने?
मक्ख होला है, मक्ख होला गिफ्ट पाएर।
ल तिमीलाई पनि। Welcome to channel, thank you so much for coming back. के छ बेबी, कहाँ गयो?
म झोला सोला
आओ, के छ हालखबर?
यो क्यामेराले कति राम्रो देखाउँछ अरे, एक्चुअली कस्तो ठिकै देखिरहेछु।
तिमी त जोनी लिभर जस्तो त के हो?
जोनी लिभर, जोनी लिभरको छोरी जस्तो होला।
त्यही त। अनि आमा के छ हालखबर हजुरको? ठिकै छ आमा। आमा खाना खानुभयो मजाले। अनि मैले चाहिँ म यहाँ आउने बित्तिकै मलाई चक्लेट अनि स्विट कर्न दियो, खाएँ मैले। आज चाहिँ एउटा एकदम फनी कुरा भयो मसँग। मेरो मुखबाट सुन्ने कि बेबीको मुखबाट? बेबी तिमी भन्छौ?
हजुर, अहिले म एकदम बिजी छु बेबी।
बहिनीले फोन गरेको छ, लिन जानुपर्छ। अनि म चाहिँ अफिस गएको थिएँ, अनि अफिसबाट चाहिँ एकैछिन यहाँ एउटा काम परेर आएको थिएँ। खासमा के काम भन्दाखेरि चाहिँ एकदम फनी, मलाई मेरो एउटा पुरानो स्कुलबाट चाहिँ प्यारेन्ट्स डे छ आउनुहोस् भन्नुभएको थियो। अनि स्याटरडे भन्नुभएको थियो। म चाहिँ यो स्याटरडे कि अर्को स्याटरडे भन्ने नै कन्फ्युज भएँ क्या। अनि त्यही भएर म चाहिँ सोध्दा भन्दा चाहिँ नजिकै हो, एकैछिन आएँ, फोन आयो,
गरेँ।
एकैछिन आएँ। अनि त्यसपछि मैले फोन गरेँ बाटोबाट, यो स्याटरडे अर्को स्याटरडे भनेको अर्को स्याटरडे रहेछ। ड्युटी स्युटी दुनियाँ दिवाना सब मिलाइसकेको है। उफ,
भर्खर उठाउनै लागेन काट्यो भने किन भएको भयो?
यो ठ्याक्कै स्मृतिको बानी सरे जस्तो क्या, स्मृतिले गर्छ कि यस्ता यस्तै काम चाहिँ सधैँ नै स्मृतिले गर्यो यस्ता यस्तै काम, मलाई सराएको छ यस्तो अहिले चाहिँ।
अब घुमाउनु लाग्यो त
अनि त्यही भएर आइसकेपछि एकछिन तिमी कहाँ छौ भनेको, एकैछिन यता आएको छु भन्यो आमाबाट। अनि एकैछिन यहाँ आएँ, बसेँ, अब जान्छु। अनि मैले त्यहाँ हाम्रो अर्को डाक्टर साहबलाई त भनिसकेँ, मेरो आज काम रहेनछ, म आफै आउँछु, तपाईँ पर्दैन है भनेर भनेको छु। अब निस्किन्छु। बेबी तिम्रो सर्यो मलाई है, कसरी सर्दो रहेछ?
गजनी होइन, त्यो डेट सोध्न
मैले डेट सोध्न बिर्सेँ क्या। कुरो चाहिँ स्याटरडेको भयो, मैले चाहिँ उहाँले पछिल्लो स्याटरडे भन्नुभयो चाहिँ मैले यो स्याटरडे सोचेँ क्या। न फेरि त्यही अस्ति नै भनेको थिएँ नि भिडियोज, मैले एयरबिएनबी गर्दैछु, पुरा सामान तल माथि तल माथि भइरहेछ। के छ नाम हाम्रो एयरबिएनबीको?
स्मृति, घर बाई स्मृति।
घरमा स्मृति छ, इन्स्टाग्राममा फेसबुकमा खोज्न सक्नुहुन्छ।
आयो आयो, मुर्गी आयो क्या, जुई आयो क्या, पुरै भत्काउँछ नि त्यसले।
हँ के भयो त त्यो आएर? ए न ल दाइदियो।
हेर न, यो टिप्ने बन्द गर्दै थियो।
ए हामीले यो बाथटबको लागि लिएर आएको।
हेर यो टाइटै भएको छैन, हेर त, म नजानेको हो कि के हो।
छोड त, त्यही हो, भर त,
आमा यहीँ छु।
भर त,
एकछिन त हुन्छ कि, अझ मैले पानी भरेर गएको थिएँ, गएछ पानी।
छोडिदेऊ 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 न, बन्द गरिदेऊ।
हजुर
एकछिन आमा हामी यहाँ यो हेर्दैछौँ।
यत्तिकै एकछिन।
ए यो पानी टिक्दैन हो।
के गर्ने, यो कस्न नजानेको हो के हो, कस्न एकचोटि।
ल यो त
त्यति हो नि हुने होइन।
फ्रिज सबै ल्याएर राखेको छ। अब यो अर्को सेटअप गर्नुपर्ने हो। अर्को सेटअप गर्नलाई चाहिँ बेड सेड फ्रिज सबै ढोका है। यहाँ यी भुन्टाङ भुन्टुङहरू छन् क्या। यो जोइलाई निकाल्यो भने चाहिँ जोइलाई निकालेपछि खुसी हुन्छ। है आज जोइसँग खेल्यो तिमीहरू?
खेल्यौँ।
खेल्यौ? मजा आयो?
आयो।
कति बेर खेल्यो त?
आधी घन्टा बेरसम्म त खेलिनँ।
आधी घन्टासम्म खेल्यो?
खेल्यौँ।
खेल्यौ तिमीले पनि? खेल्यौ?
गाइस।
भनिदिनु त हाई गाइज भन्थ्यो। अनि तिमीहरूले मेरो भिडियो हेऱ्यौ युट्युबमा?
अनि मैले युट्युब सर्च गर्छु भिडियो नै देख्दिनँ।
भेट्दै भेटेन? के भनेर सर्च गर्नुपर्छ भन्थ्यौ त?
खोइदिनु त।
पख पख, के भनेर सर्च गर्नुपर्छ भन त?
हजुरको नाम के हो?
मेरो नाम के हो? डाक्टर आविष्कार।
I guess you know.
Doctor आविष्कार हो?
Doctor I star.
आविष्कार।
Up star. कस्तो खालको
ल ठिक छ, म गएँ त्यसो भए। तिमीहरू आज जोइसँग खेलिहालेछ। के उडाएको त्यो?
पतङ।
आहा, यसलाई हेरेर रमाइलो लाग्छ मलाई जे होस्। खै त लेख्ने हो भने लेख, म गएँ नत्र। के गर्नु जाउँ पछि लेख्ने?
एकछिन दिनु त।
ल माथि छुन पाइन्न है त। ल ल भन, केही गर्न पाइन्न, केही थिच्न पाइन्न, केही छुन पाइन्न, पर्दैन केही छुनलाई।
हाई। छिट्टै हुन्छ।
ल भयो।
यसो छ।
सातो जान्छ केटाकेटीहरूले छुँदा समात्दाखेरि। के पायो? ल लेख त्यहाँ, लेख डिआर, लेख न, लेख न त्यहाँ तिमी डिआर
लेख्नु न, लेख्नु। DR
D त्यसै लेख्छन् हो। यिनीहरूको पढाइ कति क्लास तिमी? आऊ म भनिदिन्छु ल। 3 डी लेख,
लेखेँ।
अनि एए भिआई
VI
SH
SH
KAR.
KAR
ल भन्नु त फेरि स्पेलिङ।
DRAA त्यो चाहिँ के हो?
अँ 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 ल तिम्रो पनि खोज है त, त्यहीँ खोजेर हेर्ने है त।
ISH KAR। यो चाहिँ के हो?
यो माइक हो, बुझ्यौ?
ए, कति सानो।
माइक भने के हो? के हो माइक भने?
बोल्ने।
बोल्ने कुरा। ठिक छ, स्पिकरमा नि हुन्छ।
स्पिकरमा पनि हुन्छ।
अनि मेघना खै त? मेघना आज मेघना त देख्दिनँ त म त।
मिङ्ना खाना खान गएको।
मेघना खाना खानु लाग्छ। ल मेघनालाई नेक्स्ट टाइम भेट्ने है त।
यो चाहिँ कसरी घुम्छ? यो चाहिँ कसरी घुम्छ?
यस्तो यो क्युरियोसिटी हो कि, यही क्युरियोसिटीले हो पछि खतरा मान्छे बनाउने के।
बुढी के
कसलाई तिमीलाई भाउजू गिफ्ट देखा त यसरी।
कति राम्रो, मक्ख होला है, मक्ख होला गिफ्ट पाएर।
कसरी देखाउने? बुढी
ल तिमीलाई पनि।
Thank you.
भाउजूलाई दिएपछि तिमीलाई कसरी छुटाउनु त? कि भाउजू भनिदिइसकेको थियो?
भनेको थिइनँ।
ओइ भन त,
Thank you. Thank you.
देखाइदेऊ त तिमीलाई के छ भनेर।
चुडी कि खन खन में अलि राम्रोसँग खोल्छु है, मैले जस्तै चाहिँ नखोलिसक्यो फेरि। कति सजिलो रे खोलिनु।
के छ तिम्रो गिफ्टमा? के छ तिम्रो गिफ्टमा?
ओइ ओइ ओइ, घोप्टेला घोप्टेला।
Wow, मलाई कति चाहिएको थियो।
फेभरेट कलर नानुको चुडी। कति कलर चुज गर्न चाहिँ जानिस् है दुइटा, कति राम्रो राम्रो कलर खै। यो हेरौँ त, यो खोल्छु त म, यो समात्छु।
कति राम्रो है, कति राम्रो।
ओ my गड, कति ठुलो
ए thank you.
favourite colour. ए यो र यो चुरा र यो म्याचिङ रहेछ ल है।
अँ यसको पनि म्याचिङ म्याचिङ थियो जस्तो त, व्हाइट रहेछ यसको, हेर्नु न।
व्हाइट चाहिँ जेसँग नि मिल्छ नि त।
नाइस।
खुसी भयो तिमी पनि खुसी भयो?
खुसी भयो, thank you.
ये
मलाई चाहिँ किनकि यिनीहरूले भनिसकेको थियो जस्तो लाग्छ, तिमीलाई बहिनीलाई ल्याइदिएको भनिसकेको थियो होला। हो हो, 100% हो, 100% हो। यहाँ तिमीले भन्थ्यौ होला, तिमी भाउजू तिमीलाई भनिसकेको थियो कि होइन?
भनिसकेको थिएन, भनिसकेको थिएन, आफ्नो गिफ्ट मात्रै देखाइसकेको थिएँ।
भनिसकेको थियो जस्तो लाग्यो मलाई,
म त मेरोमा त देखाएको थिएँ।
मैले वा कति राम्रो भनेर।
होइन? ल जोइको कसम भनेको थियो कि थिएन? भन ल, भनेको थिएन है?
नानुले आफै खोलेर हेरिस्या
हेरिसकेको थियो?
होइन। ऊ चाहिँ हेरेको थिएनौँ कि झुम्का चाहिँ हेरेको थिएनौँ, चुरा मात्रै हेरेको थियौँ।
यी डाम्नाहरूले के गरेछन् भन्दाखेरि म नभएको बेलामा भाउजू चाहिँले उसलाई गिफ्ट आएको भन्दैछ, अनि उसले आएर गिफ्ट सिफ्ट सबै हेरेर बसिसकेको रहेछ। अहिलेको त सब एक्टिङ गरेर रहेछन्।
अब मैले नहाँसिस है दाको अगाडि, सबभन्दा पहिले हाँसिसकेको, हाँसेँ हाँसेँ कि अघिदेखि।
हामी कस्तो राम्रो एक्टिङ गऱ्यो, अब हामीलाई कुनै फिल्ममा लिनु होला।
के खाने हो? अब भोक लाग्न थाल्यो, बेला भइसक्यो। साथीभाइहरू भोक लाग्यो भन्छन्, के खाने होला? साँझ हुने बेला भइसक्यो। के खाने हो? के खाने? कहाँको?
मोमो खाने। कहाँको मोमो फेरि खाने? खाने त खाने, अब कहाँ के खाने?
हेरौँ अब के खाने हो। हँ, कहाँ पाउँछ? ल आइपुग्यो आइपुग्यो आइपुग्यो।
ए हो,
खानेकुरा सबै भेज मगायो।
ए फेरि एउटा चिकन बनाउँदै
हाम्रो साँझै भयो खाजा खाने बेलामा चाहिँ।
चिकन एउटा भयो मैले एउटा खाइदिनु पनि दिने होला तपाईँलाई।
यहीँ खाउँ है।
खाम।
के हुँदैन।
अन्त चेयर लिएर यता बस्छ त्यसो।
यसो गर्नु न हौ,
म बस्छु अहिले, पक्नु यो हाल्न दिन्न।
के भयो?
म यतापट्टि सर्छु
ल हुन्छ, ओके छ त।
यति माया, ओहो।
कति न तपाईँलाई पनि माया लाग्दैन त, मलाई लाग्छ नि। हजुरले माया गर्छिन, मेरो भाग्यमै यस्तो छ डक्टर है।
सबैतिरबाट है, जो जसलाई माया गर्यो माया गर्दैनन्
अँ माया गर्दैन
खै मलाई अहिलेसम्म भनेकै छैन केही।
गफाडीहरू।
म बरु
भन्नै पर्छ, भन्नै पर्छ, देखिँदैन बुझ्दैन।
भनिदिन्छु, मैले भनेको कहिले मान्दैन।
यिनीहरू एकअर्कालाई चाट्छन् बस्छन्।
डक्टरले देख्छ मेरो माया, तर नन्दु ब्रोले देख्दैन। मलाई त पक्न
अब ब्रो भनेपछि कसले माया गर्छ तेरिका।
पहिला दाई, त्यसपछि थाहा छैन, सबै कुरा दाईबाट स्टार्ट हुन्छ भन्ने सुनेको थिएन क्या।
त्यो मलाई थाहै छैन। खै कोही कोही त मलाई दाइ भन्दै भन्दैन, अहिलेसम्म भनेको छैन।
खुर्सानी चाहिँ एउटा मात्रै हाल्दैछन्।
म त खान्न नि, तपाईँहरू खानु खुर्सानी, मलाई त मन पर्दैन। म यो एक प्लेट मोमो नि खाइसक्छु र भन्ने क्वेसन आइरह मलाई चाहिँ।
ल भयो भन भयो,
म प्रकाश दाईलाई आधी राखिदिनु पर्ला जस्तो छ। प्रकाश दाई,
हामी त खान्छौँ होइन अन्त भोक लागिरहेको छ मलाई त लास्टै।
प्रकाश दाई,
बरु थपी थपी खान्छौँ हामी त।
लाज लाग्दैन थपी थपी खान्छु भन।
पुरै यहाँ साइडमा राखिदिनु, खाइदिउँ। ऊ आइसक्यो प्रकाशले।
एउटा कचौरा ल्याउनु न।
सानै।
सानो।
अहिले कति बज्यो थाहा छ? 4 बज्यो बिहानको। सो एकजना बिरामी आउनु भएको थियो, अनि यो चाहिँ पुरा भमिटिङ डाइरिया भएर आइराख्नु भएको थियो, अझ फेन्ट हुनुभएको थियो हुन्छ नि। अनि मैले ब्लड प्रेसर कम छ कि के छ भनेर हेरेँ, ब्लड प्रेसर नर्मल नै थियो, तर एक दिनदेखि हिजोदेखि मजाले डाइरिया भमिटिङ भएर रहेछ। सो जिउमा चाहिँ ब्लड भनौँ न पानीको कमी भएको भएर त्यो भएको हुनसक्छ। अनि पानी दिएँ, यताउता गरेँ, ब्लड चेक गर्न पठाएँ, इन्फेक्सन रहेछ। सो एक्युट ग्यास्ट्रोइन्टराइटिस भन्ने एउटा समस्या हुन्छ, जस्तै हामीले बाहिरको फोहोर खानेकुराहरू खान्छौँ कहिले कहिले होइन, टक्सिन भएको ब्याक्टेरियाले टक्सिन बनाउने अथवा टक्सिन भएको ब्याक्टेरिया, त्यसले चाहिँ डाइरिया र भमिटिङ हुन्छ क्या। अनि त्यो एकदम धेरै भयो भने चाहिँ जिउमा ब्लड प्रेसर ड्रप हुन्छ, अर्ग्यानमा ब्लड पुग्दैन, किडनीमा ब्लड पुगेन भने किडनीले राम्ररी पानी फिल्टर गर्न सक्दैन रगत, अनि किडनीको इन्जुरी हुन्छ। उहाँको पनि अलिकति किडनी चाहिँ पानी पुगेन है भने जस्तो भएको थियो। सो हामी चाहिँ normal saline Ringer lactate push गरेको थियौँ। अनि उसलाई फेरि भमिटिङ र डाइरिया भएको भई भएको भई जे औषधि पनि रोकिन्न। अनि डाइरियामा चाहिँ फेरि टक्सिनले भरेको डाइरियामा चाहिँ औषधि दिन मिल्दैन कि डाइरिया रोक्न, किन भन्दा टक्सिन त पखालिन पऱ्यो नि त। बिजोग थियो बिजोग। त्यसमाथि उसको चाहिँ साथी युकेको डक्टर रहेछ, युकेको डक्टर विदेशी नै। ओ यो गर्ने कि यो गर्ने कि यो गर्ने भन्ने भने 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 जस बल्ल अब अलिकति होल्ड भएको छ, कन्ट्रोल भएको, त्यही भएर 4 बजे अब आएको छु। एकछिन यहाँ कुर्छु, किन भन्दाखेरि अघि एकचोटि ल अब सक्यो अब एभ्रिथिङ फाइन भनेर आएको, फेरि दौडिहाल्नु परेको थियो। एकछिन कुर्छु अनि त्यसपछि एकैछिन रेस्ट गर्छु 1-2 घन्टा। यस्तै हो डक्टरको जिन्दगी। हामीले बाहिरबाट देख्दाखेरि चाहिँ ओह कस्तो रमाइलो आनन्द, कहिले कहिले यस्तो यस्तो हुन्छ, कहिले कहिले चाहिँ अब देखिहाल्नुभयो आजको रात यसै गयो होइन र। बिहान 9 बजे आएको म, भोलि बिहान 9 बजे जान्छु। अब भोलि बिहान कि आज बिहान भनौँ, 4 त बजी नै सक्यो। अहिले एकदमै धेरै यो ग्यास्ट्रोइन्टराइटिस, फुड पोइजनिङहरू भनौँ न, यिनीहरू धेरै नै देखिएको छ। त्यही भएर मैले अस्ति नै पनि भनेको थिएँ, अहिले पनि भन्छु, विचार गर्नु होला त्यो चाहिँ। अब आजलाई भिडियो यहाँसम्म हेर्छु भने भिडियो लाइक गर्नु होला, नयाँ च्यानल सब्सक्राइब गर्नु होला। Thank you so much for watching. See you in the next video. Bye.